अर्थ मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय रेवती रमन भण्डारी, माननीय दिलीप प्रसाद काफ्ले, माननीय चूडामणि विक जङ्गलीले जुन महत्त्वपूर्ण विचार राख्नुभएको छ त्यसका निमित्त म सभामुख मार्फत उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले उठाएका विचारहरूलाई गम्भीरतापूर्वक ग्रहण गर्ने कुरा पनि म सम्मानित सदनमा अवगत गराउन चाहन्छु र यस विषयमा केही विचारहरू राख्ने अनुमति पनि चाहन्छु। सभामुख महोदय, अत्यावश्यक वस्तु तथा सेवा सर्वसुलभ एवं सुपथ मूल्यमा बिक्री वितरण गर्न, दिगो विकासका निमित्त आधारभूत संरचना तथा पूर्वाधार निर्माण गर्न, वस्तु र सेवा उत्पादन तथा वितरणको क्षेत्रमा व्यावसायिक सिद्धान्त अवलम्बन गरी आत्मनिर्भर हुन, आर्थिक वृद्धि र लोक कल्याणमा योगदान पुर्याई सामाजिक न्याय प्रवर्धन गर्न स्थापना गरिएका सरकारी प्रतिष्ठानहरूलाई व्यावसायिक निकायको रूपमा प्रतिस्पर्धी, दिगो र भरपर्दो बनाई अर्थतन्त्रमा यथोचित योगदान पुर्याउन तथा त्यस्ता प्रतिष्ठानहरूमा काम गर्ने कर्मचारीहरूलाई उत्प्रेरित समेत गर्न प्रतिष्ठानमा काम गर्ने कर्मचारीहरूलाई बोनस वितरण गर्ने सम्बन्धी व्यवस्था बोनस ऐन 2030 ले गरेको हो। बोनस भनेको नै प्रतिष्ठानले गरेको खुद मुनाफाबाट कर्मचारीलाई वितरण हुने लाभांश रकम हो। मुनाफा गर्ने र नगर्ने उद्देश्य राखी स्थापना भएका प्रतिष्ठानहरूको उद्देश्य पृथक भएकोले त्यस्ता प्रतिष्ठानहरूमा काम गर्ने कर्मचारीहरूको सेवा, शर्त, सुविधा पनि फरक फरक हुन्छ। मुनाफा गर्ने उद्देश्य नै नरहेका प्रतिष्ठानहरूको हकमा त्यहाँ काम गर्ने कर्मचारीहरूलाई बोनस वितरण नगर्ने, मुनाफा नगर्ने उद्देश्य बोनस वितरण नगर्ने, मुनाफा नगर्ने उद्देश्य रहेका सरकारी प्रतिष्ठानहरूको हकमा पनि लोक कल्याणको उद्देश्यलाई प्राथमिकतामा राखी आर्थिक अनुशासनलाई ध्यान दिई खर्च, दायित्व र ऋणको अनुपातलाई विचार गरी बोनस वितरण गर्नुपर्ने भएकाले बोनसको प्रतिशत निर्धारण गर्ने व्यवस्था नियमावलीबाट व्यवस्थित गरिने, बोनस बापत छुट्याएको रकम बोनस वितरण गरेपछि बाँकी रहेको रकम विभिन्न कल्याणकारी कोषमा जम्मा गर्ने व्यवस्था विधेयकमा रहेको छ। यसले बोनसका सम्बन्धमा एकरूपता कायम गरी वित्तीय सुशासन कायम गर्ने प्रयासमा थप प्रगति हासिल हुन जान्छ। यस विषयमा समितिमा दफावार छलफल भएको बेहोरा समेत अवगत गराउन चाहन्छु। धन्यवाद।